तपाईँलाई चाहिँ विदेश जाउँ जस्तो लागेन?
विदेश जाउँ जस्तो त मलाई एकताका चाहिँ लागेको पनि हो होइन।
हजुर।
अब त्यो धेरै पहिलाको कुरा हो, अब के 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 गरेर गइएन। त्यो पछि जब मैले यो माटोवाला कुरा बुझेँ नि, त्यहाँदेखि चाहिँ मलाई यो मेरो एकदम सही डिसिसन गरेछु भन्ने मलाई लागेको छ।
हजुर।
जस्तो यो देख्नुभयो नि तपाईँले, यो पात खोस्रेको छ नि होइन, हो यो पात यहाँ यो चाहिँ एउटा थ्रिप्स भन्ने किरा लाग्छ क्या यसमा।
हजुर। हजुर। ए हजुर।
त्यो चाहिँ एकदम आँखाले नभ्याउने सानो सानो किरा हुन्छ होइन। एउटा त्यो चाहिँ सबैभन्दा ठुलो रोग चाहिँ प्याजमा एउटा त्यो हो, एकदमै ठुलो समस्या।
हजुर। एकदमै ठुलो समस्या।
त्यो प्याज रोपेपछि त्यो हुन्छै हुन्छ होइन।
हजुर। हजुर।
मैले अब त्यो अध्ययनमा त्यो मैले बुझेको थिएँ, त्यो रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त मैले गरेपछि।
हजुर। हजुर।
अनि अर्को भारततिर फलाउने किसानहरूले
हजुर।
नर्मली उनीहरूले 1 एकर भन्छ। 1 एकर भनेको चाहिँ त्यही 4000 समथिङ स्क्वायर फिट, 4300 न 600, मैले अहिले एक्ज्याक्टली बिर्सेँ, समथिङ स्क्वायर फिट।
हजुर। हजुर।
त्यो हाम्रो यहाँ क्यालकुलेट गर्दाखेरि चाहिँ लगभग लगभग 13 कट्टा जति हो क्या यहाँको चाहिँ।
ए यहाँको चाहिँ?
अनि 13 कट्टा जतिमा चाहिँ उनीहरूले चाहिँ नर्मली कति फलाउँदो रहेछ भने 15-16 टन फलाउँछन् क्या।
हजुर। आमामा 13 कट्ठामा। नमस्ते, आज म झापा जिल्लामा सम्भवतः पहिलो पटक गरिएको प्याज खेतीमा छु। यो प्याज खेती गर्दाखेरि समस्याहरू के के छन् अथवा कसरी गर्नुपर्छ भन्ने सम्पूर्ण कुराहरू, प्राविधिक पाटाहरू, यो प्याज खेती गर्नुहुने कृषकसँग जानकारी लिउँ। यो खेती कसरी सुरुवात भयो, यो खेती गर्न कतिको चुनौती छ भन्ने कुराहरू, साथै उहाँले के के खेती गर्नुभएको छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुरा उहाँसँगै बुझौँ है हामी। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम सन्तोष कुमार राई, अर्जुन धारा 3, जुकेखाडी।
हजुर। ए यो पछाडि देखिएको प्याज खेती तपाईँको?
हजुर हजुर, प्याज।
ए यो कति जति लाउनु भएको छ यो पछाडि अहिले प्याज?
यो चाहिँ मेरो लगभग लगभग 5.5-6 कट्टा।
ए यो प्याज एकदम मजाले आएको रहेछ है।
हजुर,
यो कुन महिनामा लाउनुभयो सन्तोष सर?
यो चाहिँ मैले लगाएको चाहिँ ठ्याक्क यो मैले पुस 13 गते सारेको बिरुवा हो यो।
ए बिरुवा सार्नुपर्छ?
हजुर हजुर,
ए यो कस्तो हुन्छ, यो प्याजको पनि जात हुन्छ,
भेराइटी हुन्छ यसमा पनि।
भेराइटी हुन्छ है?
हजुर,
यो कुन भेराइटीको हो?
यो चाहिँ नासिक 53 भन्ने हो।
नासिक 53।
हजुर हजुर,
ए त्यस्तो हुन्छ है। ए यो पुरै मल्चिङ गर्नुभएको रहेछ।
यो चाहिँ मल्चिङमा रोपेको छ।
यो प्याज खेती गर्ने चाहिँ कसरी तपाईँलाई यो आयो, मन आयो हौ?
मन यो कसरी आयो भने नि सर, तपाईँले राम्रो प्रश्न सोध्नुभयो कि।
हजुर।
यो प्याजको चाहिँ अहिले हाम्रो 100% नै बजारमा आयातित प्याज हो क्या।
हजुर।
हाम्रो प्याजको चाहिँ हाम्रो आफ्नो उत्पाद छैन, हाम्रो आफ्नो उत्पादन छैन।
हजुर। हजुर।
हामी चाहिँ पूर्ण रूपमा आयातित प्याजमै निर्भर छौँ।
हजुर।
अनि यो एउटा राम्रो मैले यसो अध्ययन गर्दाखेरि यताउता बुझ्दाखेरि होइन,
हजुर। हजुर।
विभिन्न माध्यमबाट बुझियो होइन, गुगल, युट्युब अनि यसो अरू किसानहरूसँग पनि बुझ्दाखेरि यो प्याज चाहिँ एउटा राम्रो फसल रहेछ।
हजुर। हजुर।
यसलाई हामीले राम्रोसँग गर्न सक्यौँ भने यो चाहिँ मेरो योपालि एउटा उयो मात्रै हो, स्टडी मात्रै हो यो, अब पहिलो हो, यो मेरो फर्स्ट टाइम हो।
हजुर। ए पहिलो हो? हजुर। हजुर।
यो 5-6 कट्टा कस्तो हुँदो रहेछ प्र्याक्टिकली गर्दाखेरि भनेर गरेको हो।
ए सन्तोष सर, जस्तो यसमा नि के के गर्नु भएको छ यो जस्तो माटोका कुराहरू रहे?
यसमा पनि त्यही हो, यो यसमा पनि प्रशस्त मात्रामा
हजुर।
यो झन्डै झन्डै यो 5 कट्टामा मेरो 2 ट्र्याक्टर जति गोबर मल, अनि त्यहाँदेखि कुखुराको सुली, अनि त्यहाँदेखि बाख्राको बडकुम्ला, त्यसलाई मिसाएर छरेर जोतेर ड्याङ बनाएर रोपेको हो यो।
हजुर। ए हजुर। ए
अनि यसमा तोरीको पिना पनि हालिएको छ।
पहिले मल छर्नुभयो?
हजुर,
ए मल छरेर अनि जोतेर ड्याङ बनाउनु भएको?
अनि ड्याङ बनाएको हो। यो चाहिँ पहिला बाँझो जोत्यो, अनि त्यो माथि मल छर्ने, मल जति पनि आफ्नो प्राङ्गारिक मल छ त्यो छर्ने।
हजुर। हजुर।
यसमा चाहिँ मैले तोरीको पिना पनि हालेको छु क्या, तोरीको पिना पनि हालेको छु।
ए हजुर।
अनि त्यो हालेर छरेर अनि त्यहाँदेखि मजाले जोत्ने, अनि जोतेर अनि ड्याङ बनाएको हो।
हजुर।
ड्याङ बनाएर मल्चिङ बिछ्याएर अनि बिरुवा सारेको।
ए अब यो कहिलेतिर तयार होला?
यो तयार कहिले हुन्छ भने नि सर, यो चैत जाँदोतिर यो उखाल्नुपर्छ अब।
हजुर, चैत अन्तिमतिर है। यो जस अहिलेसम्म यसो हेर्दाखेरि तपाईँलाई कस्तो लागेको छ? चित्त बुझ्दै बोट आएको छ?
यो ठिकै हो यो।
हजुर,
यसलाई यो सोच्नु न 70-75% यो ठिक छ।
ठिक छ है। अहिले भर्खर सिँचाइ गर्नुभयो क्या?
यो भर्खर सिँचाइ गरेको।
कतिपटक जति सिँचाइ गर्नुपर्छ?
यो अवस्था हेरेर हो।
हजुर,
यो त मेरो दोस्रो सिँचाइ मात्रै हो।
ए दोस्रो सिँचाइ है।
यसमा पनि धेरै सिँचाइ गर्नु हुँदैन, धेरै सिँचाइ गऱ्यो भने चाहिँ फेरि त्यहाँ चाहिँ विभिन्न ढुसीजन्य रोगहरूको प्रकोप बढ्छ क्या।
ए ए ए यो माटो कस्तो खालको छ सर?
माटो त यो चिम्ट्याइलै छ।
चिम्टाइलो छ है। चिम्टाइलोमा पनि हुँदो रहेछ यो।
यो अलिक प्राङ्गारिक मलले जित्न सकियो भने जस्तै माटोमा पनि जस्तै खेती हुन्छ।
हजुर,
जस्तो हाम्रो चाहिँ बुझाइ चाहिँ के छ भने वर्गीकरण छ नि त, जस्तो चिम्टाइलोमा यो हुँदैन, फलानामा यो हुँदैन भन्ने, त्यो चाहिँ त्यो कुरा पनि सत्य हो, तर त्यो कुरा पूर्ण सत्य चाहिँ होइन।
मल चाहिँ अलि राम्रो चाहियो। हजुर, हजुर, ए ए
यदि तपाईँले प्राङ्गारिक मल प्रशस्त मात्रामा प्रयोग गर्नु सकियो भने जस्तै माटोमा पनि जस्तै खेती गर्न सकिन्छ।
हजुर, सकिन्छ है। यसलाई रोपेपछि जस्तो रोग व्याधि लाग्ने त्यही केही समस्या हुने रहेछ कि रहन्छ?
हुन्छ हुन्छ हुन्छ। यसमा तपाईँको रोग व्याधि चाहिँ के हो यसको, यो प्याजको सबैभन्दा भने जस्तो यो देख्नुभयो नि तपाईँले, यो पात खोस्रेको छ नि होइन, हो यो पात यहाँ यो चाहिँ एउटा थ्रिप्स भन्ने किरा लाग्छ क्या यसमा।
हजुर हजुर, ए हजुर,
त्यो चाहिँ एकदम आँखाले नभ्याउने सानो सानो किरा हुन्छ होइन। एउटा त्यो चाहिँ सबैभन्दा ठुलो रोग चाहिँ प्याजमा एउटा त्यो हो, एकदमै ठुलो समस्या।
हजुर, एकदमै ठुलो समस्या।
त्यो प्याज रोपेपछि त्यो हुन्छै हुन्छ होइन।
हजुर, हजुर
मैले अब त्यो अध्ययनमा त्यो मैले बुझेको थिएँ, त्यो रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त मैले गरेपछि।
हजुर हजुर,
अनि अर्को यस्तो यो फङ्गस, पहेँलो, यसलाई चाहिँ येल्लो ब्लोच भन्छ, हो यो पनि एउटा रोग हो।
ए त्यो पहेँलिँदैछ नि। हजुर, ए यसको उपचार के रहेछ, केही छ?
यसको उपचार चाहिँ अब म चाहिँ रासायनिक स्प्रे यसमा गरेको छुइनँ।
हजुर,
मैले गर्ने भनेको चाहिँ त्यही जदाम सल्फर हो, तर त्यसले कन्ट्रोल गरिराखेको छ, बिग्रिनु दिएको छैन नि त होइन, त्यसले कन्ट्रोल गरेको छ।
ए अहिलेसम्म गरिरहेको छ। हजुर, ए हजुर,
अब ऊ प्याजको चाहिँ तपाईँको चाहिँ त्यहाँ बिचबाट आएको पत्ताहरू राम्रै छ होइन।
हजुर हजुर हजुर,
अस्ति यो माथिसम्मै जलेको थियो, मैले यसमा चाहिँ एकचोटि स्प्रे गरिसकेको छु, आज त्यो पल्लो प्लटमा गर्नुपर्ने छ, गर्छु।
ए आज पनि गर्नुपर्ने छ। ए उतापट्टि पनि यो समस्या आइरहेछ।
अनि यो त्यसले कन्ट्रोल गर्दो रहेछ।
ए
त्यो चाहिँ एक प्रकारको उसलाई भिटामिन पनि हुन्छ, सल्फर हो।
हजुर
सल्फर भनेको चाहिँ प्याजलाई पनि अत्याधिक सल्फर चाहिन्छ क्या।
हजुर,
त्यो हामीले जुन चाहिँ खाँदाखेरि पिरो हुने, आँखा पोल्ने, त्यो सल्फरले गर्दाखेरि हो।
ए ए ए हजुर, ए त्यो हुँदाखेरि अत्याधिक यसलाई सल्फर चाहियो।
अनि सल्फर चाहिने हुँदाखेरि अब यसमा माटोमा सल्फर छिटेको छैन, अनि त्यो सल्फरको स्प्रे गरिदिएपछि यसले सल्फर पनि पाउने भयो, अनि त्यहाँदेखि यो रोगको निवारण पनि, रोग पनि कन्ट्रोल हुने भयो।
ए हजुर, ए
अब पुरै खत्तम त नहुँदो रहेछ होइन, तर कन्ट्रोल चाहिँ हुँदो रहेछ।
हजुर, तपाईँले अहिलेसम्मको जस्तो अब यो अनुभव, यो केही सर्टेन पिरियड अनुभव भनौँ न होइन, पहिलो वर्षको अनुभव तपाईँ लिइरहँदाखेरि जस्तो अन्य खेतीबाली र प्याज खेती गर्दाखेरि सहज चाहिँ कुन जस्तो लाग्यो तपाईँलाई अहिलेसम्मको?
हजुर हजुर। होइन, अब यस्तो यो मेरो चाहिँ बुझाइ के छ भने सबै खेतीबाली अप्ठ्यारो छ, सबै खेतीबाली सहज छ होइन।
हजुर
किनभने जस्तो अब यो प्याज भनेको यसमा थाक्रा दिनु परेन, डोरी लाउनु परेन होइन, सहज जस्तो देखियो होइन।
हजुर हजुर हजुर
तर यसमा के छ भन्दाखेरि तपाईँको पहिला बिरुवा बनाउनु पर्यो, फेरि सार्नु पर्यो, अनि फेरि चाहिँ तपाईँको चाहिँ बिरुवा बनाएकोदेखिको 4 महिना पर्खिनु पर्यो।
हजुर,
अब त्यो असहज छ नि त फेरि होइन।
निकै लामो समय चाहियो।
लामो अवधि। अब काँक्रामा के छ भने थाक्रा लाउनु पर्यो, डोरी लाउनु पर्यो, सबै गर्नु पर्यो, तर रोपेको 45-50 दिनबाट फल्न थाल्छ मजाले, छोटो अवधिमा पैसा आयो।
हजुर, मजाले। हजुर हजुर, यो तपाईँले बिरुवा उमार्नुभयो नि, जस्तो बिउ ल्याउँदा चाहिँ यो कतिको सहज रूपमा पाइयो?
हजुर। बिउ त छ यो अहिले हाम्रो बजारमा बिउ त एभाइलेबल छ, पाउँछ।
हजुर,
तर अब होइन म प्याजै गर्छु, यसमा चाहिँ म ठुलो खेतीमा जान्छु भन्दाखेरि हामी आफैले पनि बिउ बनाउन सक्छौँ क्या यसको।
यसपालि के छ, बिउ बनाउनु हुने?
अहिले मैले त्यो चाहिँ सोचिहालेको छुइनँ।
हजुर,
मेरो लसुनमा यो लसुन र प्याजमा मेरो अध्ययन हुँदैछ क्या। मेरो लसुन पनि अलिकति गरेको छु।
हजुर
अब गर्नुपर्ने चाहिँ फेरि यो दुइटै नै हो, किनभने हामीलाई त एउटा चिजमा मात्रै उयो भएर त भएन नि त।
हजुर
अनि हाम्रो त आफ्नो उत्पाद त सबै चिजै हुनु पऱ्यो नि त। जस्तो यो चाहिँ सजिलो छ यही मात्रै गर्छु भन्ने त कुरा भएन नि, भएन।
हजुर, त्यसरी भएन। हजुर
हामीले त सबै कुरामै गर्ने हो।
हजुर
तर आर्थिक हिसाबले हेर्दाखेरि चाहिँ प्याजमा भन्दा लसुनमा अलिक पैसा पर्छ कि, अलिक राम्रो हुन्छ कि होइन, जस्तो चाहिँ मैले चाहिँ महसुस गरेको छु।
ए ए ए हजुर हजुर।
अनि लसुनको पनि मेरो त्यहाँ छ एउटा प्लट, लसुनको पनि सानो प्लट छ, रोपेको छ।
ए रोप्नु भएको छ।
अब अर्को पालि त्यो सबै प्लट राम्रो आएको छ लसुन, अर्को पालि अब त्यो सबै प्लट चाहिँ मैले बिउमा गरेर अलिकति ठुलो स्केलमा लसुन पनि गर्नुपर्छ कि भन्ने सोच मेरो भइरहेछ।
हजुर हजुर। ए ए यसको बिउ कतिको खर्चिलो रहेछ सर?
यसको बिउ यो चाहिँ मैले 3000 रुपियाँ 3200 रुपियाँ केजीको बिउ हो यो।
हजुर।
बिउ त अब यसको महँगो महँगो पनि आउँछ, 4-5 हजार रुपियाँ केजीवाला बिउ पनि आउँछ।
यो यतिमा कति बिउ प्रयोग भयो तपाईँको?
यसमा खासमा चाहिँ त्यति चाहिँ प्रयोग हुनु नपर्ने, मैले त 3 केजी जति बिउ ल्याएर छरेँ होइन, तर त्यो त मेरो अलिकति त्यो कमी कमजोरीले गर्दाखेरि हो, आइडिया पुगेन, प्र्याक्टिकली म कहीँ चुकेँ होइन।
हजुर। ए ए अलिकति आइडिया पुगेन। हजुर।
नभए त बिउ त त्यस्तो धेरै पर्दैन, बिउ त अब यति प्याज त 1 केजी बिउले हुनुपर्ने हो।
हुनुपर्ने है। ए ए जस अहिलेसम्म यसो हेर्दाखेरि प्याजमा चाहिँ तपाईँ सन्तुष्ट नै हुनुहुन्छ?
होइन, ठिकै छ, यो ठिकै छ, किनभने अब म यसमा एक दुईचोटि त्यही सल्फरको स्प्रे गर्छु, मैले कुनै रासायनिक स्प्रे यसमा गरेको छैन होइन, गर्नु पनि पर्दैन भन्ने मलाई अब चाहिँ लाग्यो, किनभने अब प्याज पनि त छिप्पिसक्यो नि त।
हजुर। यसमा गुटी बस्न थाल्यो?
थालिसक्यो। अब यो हेर्नुहोस् न, यो डाँठ यत्रो भइसक्यो, यहाँ हेर्नुहोस् न, रातो रातो भइसक्यो, डाँठ ठुलो छ होइन।
हजुर, माथि नै रातो रातो देखिन थाल्छ। हजुर।
अब यो छ, यो छ, अब मतलब गतिलै प्याज आउँछ 50% जति त यो प्लटमा।
यसो हेर्दाखेरि अब लगभग 50% ठुलो डाँठ रहेछ, 50% अलिक सानो डाँठ छ।
50% जस्तो सानो छ, त्यस कारणले।
हजुर। ए ए ए सन्तोष सर,
हजुर
सबैजना चाहिँ पासपोर्ट र झोला बोकेर विदेश जानुहुन्छ, तपाईँ आफ्नै माटोमा हुनुहुन्छ।
हजुर हजुर,
खास रहस्य के छ हौ यो माटोमा? मैले कसरी बुझ्ने?
सबै कुरा माटोमै छ।
हजुर, होइन मैले भने होइन, तपाईँ कृषिमा लाग्नुभयो भन्न खोजेको खास चाहिँ।
रहस्य चाहिँ सबै कुरा माटोमै छ। किनभने नि अब किनभने नि माटो भनेको उत्पादनको साधन हो, तपाईँ हाम्रो जीवनको आधार हो होइन।
हजुर। हजुर,
माटो बिना बाँच्न, माटो बिनाको जीवन हामीले कल्पना गर्न सक्छौँ त?
सम्भावनै छैन त्यो।
छँदै छैन नि।
हजुर।
चाहे जहाँ जाऊ, चाहे जहाँसुकै जाऊ होइन, चाहे जहाँ पुग, त्यो चाहिने भनेको त यो माटोबाट उत्पादन गरेको चिजै हो मान्छेलाई होइन।
हजुर।
अन्न त अरू ठाउँमा त हावामा त फल्दैन, अन्न त अन्तरिक्षमा त फल्दैन, अन्न त कम्प्युटरमा त फल्दैन।
फल्दैन। हजुर।
अन्न फल्ने भनेको त यही धरतीमा हो, यही भूमिमा हो, यही माटोमा हो होइन।
हजुर। हजुर।
त्यस कारणले यो माटोलाई त माया गर्नु पर्यो नि। यो माटोले त हामीलाई उत्पादन दिन्छ, उत्पादनको साधन हो होइन।
हजुर।
माटो बिना त केही सम्भवै छैन। अझ म त कसरी बुझ्छु भने संसारमा जति पनि अरू उद्यमहरू छ त्यसको पनि आधार माटै हो होइन त।
हजुर। हजुर।
कुनै तपाईँले जुसको फ्याक्ट्री हेर्नुहोस्, कुनै तपाईँले पपकर्नको फ्याक्ट्री हेर्नुहोस्, कुनै तपाईँले आलु चिप्सको फ्याक्ट्री हेर्नुहोस्, कुनै तपाईँले अरू कुनै चिजको फ्याक्ट्री हेर्नुहोस्, तपाईँले रब्बरकै टायरकै फ्याक्ट्री हेर्नुहोस्, त्यो रब्बर कहाँबाट आउँछ? कपडाको फ्याक्ट्री हेर्नुहोस्, कपास कहाँबाट आउँछ? त्यस कारणले जीवनको आधार भनेकै एउटाले भनेको पनि छ क्या, agriculture is the mother of all industry अरे क्या।
हजुर।
सबै उद्यमको जननी भनेको चाहिँ यो कृषि हो, माटो हो।
तपाईँलाई चाहिँ विदेश जाउँ जस्तो लागेन?
विदेश जाउँ जस्तो त मलाई एकताका चाहिँ लागेको पनि हो होइन।
हजुर।
अब त्यो धेरै पहिलाको कुरा हो, अब के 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 गरेर गइएन। त्यो पछि जब मैले यो माटोवाला कुरा बुझेँ नि, त्यहाँदेखि चाहिँ मलाई यो मेरो एकदम सही डिसिसन गरेछु भन्ने मलाई लागेको छ।
हजुर। अहिले यतै मन रमाउँछ।
हजुर।
कति वर्ष हुनुभयो नि?
अब कृषि पेसाै मैले पूर्ण रूपमा अपनाएको अब 10 वर्ष जति भइसक्यो।
तपाईँको उमेर कति जति भयो?
उमेर त म पुगिसकेँ अब 50।
50 पुग्नुभयो है?
हजुर हजुर।
ए र पनि तपाईँ 50 वर्षको उमेर पुग्नु भएको छ। एकदम चाहिँ लगभग कति घन्टा जति खट्नुहुन्छ कृषिमा दिनमा?
होइन, जेनरली चाहिँ खटिन्छ कि, अब आम रूपमा चाहिँ खटिन्छ, अब नखटी त हुँदैन होइन।
हजुर।
त्यो म खट्दिनँ है भन्दा पनि त्यो आफै त्यो खटौँ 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 हुने परिस्थिति हुन्छ होइन, अनि त्यो भएर खटिन्छ।
हजुर।
तर पनि ठिकै छ, अब नर्मली दिनमा 6-7 घन्टा 8 घन्टा गरिन्छ काम।
त्यति चाहिँ कृषिलाई नै ध्यान दिनुहुन्छ।
हजुर हजुर
ए यो जस्तो प्याज यतापट्टि भयो होइन, लगभग प्याज एकदम आशा लाग्दैछ यतिको नयाँ खेती।
हजुर हजुर हजुर, ठिक छ ठिक छ।
अब आगो अलिकति बढाउनुहुन्छ?
अब योपालि यो उयो गर्छु। यहाँ समस्या चाहिँ के भइरहेछ भने नि,
हजुर।
यो हाम्रो चाहिँ अब अलिकति यो एक्लैले गरेर हुँदैन। अब हुन त कति प्राय छन्, अब यसो सहयोगीहरू पनि छन् होइन, यसो उनीहरूलाई पनि केही गुजारा भएको छ होइन।
हजुर।
अब यो उयो हो मेरो अब चाहना चाहिँ अब अलिक लार्ज स्केलमै गरौँ, कमसेकम प्याजै गरौँ 1-1.5 बिघा होइन, अनि अरू अरू गरौँ भन्ने सोच चाहिँ हो। अब यो खरबुजा पनि अब अरू पनि अब त्यो सोच चाहिँ हो, अब बढाउँदै लाने हो,
हजुर। कतिको हुँदै जान्छ होइन?
कतिको हुँदै जान्छ। अब यहाँ हेर्नुहोस् न, यहाँ त फेरि यो चाहिँ कस्तो ठाउँ पर्दै भने नि, यो रुखको यो उयसको रुख हो नि त पिपलको।
हजुर। हजुर।
अब यो रुखको मुनि चाहिँ माटो राम्रो हुन्छ भनेको चाहिँ यस कारणले हो क्या।
त्यही त, यहाँ कस्तो राम्रो आएछ है।
हेर्नुहोस् न, अब यो यहाँ त प्रत्येक बोटै ठुलो छ नि, यहाँ हेर्नुहोस् त होइन, प्रत्येक बोटै ठुलो छ नि त यहाँ त।
हजुर। हजुर। ए कस्तो राम्रो आएको, यो लाइनसम्म ठिक रहेछ है।
यो लाइन हेर्नुहोस् न, यो लाइन यो यता यो सबै ठिक छ, यो रुखको मुनिको जति पनि छ नि एकदम ठुलो छ।
हजुर। हजुर। यसमा तपाईँले एकचोटि मल लगाउनु भयो, अब लाउनुपर्छ पर्दैन?
पर्दैन यसमा, अब केही गर्नु पर्दैन यसमा त। अब सिँचाइ पनि लास्ट हो त्यो, अब पर्दैन।
अब पर्दैन,
अब यसलाई त त्यही सल्फरको स्प्रे एक दुई स्प्रे गरेर यो माथिको रोग कन्ट्रोल गरिदिने, किरा कन्ट्रोल गरिदिने भइगयो।
त्यति भए हुन्छ है।
बस बस बस।
उतापट्टि के रोप्नुभयो परतिरतिर?
उता चाहिँ खरबुजा हो।
खरबुजा अहिले भर्खर सुरु हो त्यो
यो पनि बिरुवा कति जति भयो भने 20-22 दिनको बिरुवा भयो त्यो पल्लोपट्टिको चाहिँ।
पल्लोपट्टि।
हजुर, पल्लो चाहिँ अलिक पछि सारेको हो।
यो ओल्लो चाहिँ नयाँ हो। ए ए ए खरबुजा हुने रहेछ यहाँ,
हुन्छ,
सबैले बालुवातिर फल्छ भन्नुहुन्छ नि,
त्यही अघिकै फर्मुला लागु हुन्छ।
त्यही फर्मुला लागु हुन्छ है।
त्यही फर्मुला लागु हुन्छ।
यो खरबुजा कति जति छ परदेखि यहाँसम्म कति रोप्नुभयो यसपालि?
2000 बिरुवा छ त्यो।
2000 बिरुवा।
हजुर,
ए कहिलेतिर निस्किएला यो?
यो चाहिँ चैत अन्तिममा यो पनि।
हजुर। खरबुजा रोप्ने पनि त्यही माटो मलको कुरा, त्यही अघि प्याज रोप्दाकै कुरा।
त्यही हो, त्यही हो, त्यही हो। यो पनि एकदम तपाईँको चिम्ट्याइलो माटो छ, उयो छ, तर हेर्नुहोस् न बिरुवा त अब राम्रै आएको छ नि।
हजुर। त्यही त, बिरुवा राम्रो आएको रहेछ, परपट्टि त झन् ठुलो भएको रहेछ है।
बिरुवा त राम्रै आएको छ। झन् ठुलो भएको छ, हेर्नुहोस् न, अब आइहाल्नु भयो।
यसलाई सिँचाइ भर्खर गर्नुभयो?
यसलाई चाहिँ भर्खर गरेको यो प्लटलाई चाहिँ।
यसले अलिक ज्यादा सिँचाइ खोज्छ है क्या हो?
यसलाई सिँचाइ चाहिन्छ। नर्मली अरू बालीभन्दा यसलाई अब यो सानोमा त ठिकै हो, जब यसको फल बनिनु थाल्छ नि तब चाहिँ यसलाई त्यो कुकुरले चाहिँ मल्चिङ हेर्नुहोस् न माथि नाचेर देख्नुभयो, यहाँ त भुसिया कुकुरले खतम बनाएको छ नि।
हजुर। एहे कुकुरले ढुटो बनाइदिएछ नि है। त्यही त, अब यो रुँगेर बस्ने पनि सम्भावना छैन।
अनि सकिँदैन, सकिँदैन, न यसलाई बार्न सक्यो न रुँगेर बस्न सक्यो।
हजुर। ए यतापट्टि अलि लामो आएछ नि।
यो अलिक पहिला सारेको हो, त्यो अलिक पछि सारेको हो।
हजुर। हजुर।
अनि अब के अरे
यो जमिन तपाईँको भाडामा छ कि आफ्नै हो, के हो?
भाडामा हो यो।
यो भाडामा है।
हजुर,
यहाँ चाहिँ कति क्षेत्रफल लिनुभएको छ भाडामा?
यो त 12 कट्टा भन्ने छ, तर 12 कट्टा त अलिक छैन होला।
ए त्यो परदेखि यहाँ बाटोदेखि यतासम्म।
होइन, अब उहाँहरूको कित्ता चाहिँ 12कै होला, अब त्यो बाटो साटो घर पनि होला के होला।
ए कति जति कतिको महँगो छ हौ यता भाडा?
भाडा हाम्रो यता त अलिक महँगै छ नि,
महँगै छ है।
तलतिरको तुलनामा हेर्दा महँगै छ।
बिघाको कति जति पर्छ होला त?
यो त मलाई अलिकति महँगै परेको छ। यो मैले झन्डै 15-20 अब कति हुन्छ हेरौँ न होइन, त्यो 15-20 मन धान त दिनै पर्छ होला।
हजुर।
त्यो हुँदाखेरि त्यसलाई पैसामा कन्भर्ट गर्दा त महँगै भयो नि। उँधोतिर त अब 40,000 रुपियाँ बिघा फालाफाल पाउँछ।
हजुर। यो तपाईँले ट्र्याप राख्नुभयो त्यो किराको लागि?
हो, ट्र्याप किराको लागि।
किरा अहिलेदेखि आउनु सुरु गरिसक्यो?
किरा त यो त रोपेकोदेखिकै आइहाल्छ नि।
ए यो सन्तोष सर, यसलाई के छ कटिङ गर्ने कुराहरू के छन् यसमा?
हजुर, होइन छैन, यसमा यो नर्मली त्यत्तिकै चलाउने हो।
हजुर।
यसमा कटिङ सटिङ केही नगर्ने,
जति पलाउँछ पलाउँछ।
जति पलाउँछ पलाउँछ।
ए यसपालि यसो लक्षण हेर्दा त राम्रै रहेछ।
बिरुवा राम्रै छ।
यो कुन रोप्नुभयो तपाईँले खरबुजा?
यो एउटा सागर किङ भन्ने कम्पनीको भेराइटी हो।
हजुर। के भएछ, चुँडिएछ त्यो?
खै यो के भयो यसलाई, मुनि जरामा रोग लाग्यो कि। यो सागर किङ भन्ने भेराइटी हो, सागर सिड्सको।
हजुर।
यो पनि निकै प्रख्यात भेराइटी हो। यो आइस बक्समा चाहिँ निकै
ए हजुर।
खेती गर्ने भेराइटी हो यो।
ए यसमा चाहिँ रोग व्याधिहरू कतिको आउँदो रहेछ?
यसमा पनि आउँछ,
आउँछ है।
यसमा पनि आउँछ।
हजुर।
होइन, पोहोर परार एकचोटि चाहिँ मैले केही नै नगरी पनि मजाले फलाएको थिएँ होइन।
हजुर।
त्यसमा चाहिँ मैले सिङ्गल स्प्रे पनि केही पनि गरिनँ, मल लाएँ, रोपिदिएँ, फलाएको थिएँ मजाले। तर अब यसलाई अलिक केयर गर्नु पर्ला।
यसमा पनि त्यही जदाम सल्फरको स्प्रे गर्नुपर्छ।
यसमा पनि है। त्यो जदाम सल्फर चाहिँ बजारमा पाइन्छ हामीले खोज्दा?
पाउँदैन
अब कसैलाई त्यो चाहियो भने तपाईँले उपलब्ध गराइदिनुहुन्छ? के छ त्यो?
त्यो, अब यसै भन्न सकिँदैन। त्यो चाहिँ कसो कसो गरेर मैले त्यो फेला पारेँ होइन।
हजुर।
त्यो किसानले नै, एउटा किसानले, त्यो बनाउने किसानले उसकोमा भएको बेला यसो दिँदो रहेछ र मैले लो नि त हौ, मलाई पनि 1 लिटर देऊ न भनेर मैले 1000 रुपियाँ लिटरले दियो उसले।
हजुर हजुर।
हाम्रो यहाँको पैसा त अलिक बढी पनि पर्छ होइन। यो केले कुकुरले भाँचिदिएको हो के छ?
ए त्यही त, यो भाँचिएछ कि कुकुरले भाँच्यो?
ए कुकुर कुकुर कुकुरी देख्नुभयो यहाँ टेकिराखेको छ।
कुकुरले टेकेर भाँचिदियो। ए कुकुरले चाहिँ खतम पार्ने रहेछ।
ए यहाँ हेर्नुहोस् नि, खतम पार्नु।
ए यता पनि मल्चिङ छेडिरहेछ है,
ए यो त भोलि पर्सि चिचिलाई टेकिदिने। यो त्यो अघिको, सायद त्यो अघिको त्यो मरेको पनि त्यहाँ यसरी भाँचिदियो होला।
त्यही होला सायद। ठिक छ सन्तोष सर, अब मैले तपाईँलाई यो खेतीको विषयमा नि यस्तो अब विशेष गरी यो खरबुजाको खेतीको त अब कुरा गरिराखेकै हो म कृषकहरूसँग होइन।
हजुर हजुर
जस्तो तपाईँको प्याज खेती छ नि पर, त्यो प्याज खेतीको विषयमा चाहिँ जस्तो तपाईँले जानकारी दिनै पर्ने कुराहरू, मैले सोध्न छुटेका कुराहरू पनि छन् होला नि कतिपय त?
हजुर। अब प्याज खेती चाहिँ यस्तो हो,
हजुर
म चाहिँ प्याजमा यो ट्रायल मैले किन गरेँ भन्दाखेरि योपालि फेरि मेरो यहाँ के भइदियो भने नि, यो कम्पनीबाटै मगाएको प्लास्टिक हो, अझ यहाँ मेरो डेन्सिटी चाहिँ पातलो भइदियो क्या, लो डेन्सिटीमा भयो क्या त्यो।
हजुर हजुर। ए ए ए ए हजुर।
त्यो चाहिँ 6 बाई 6मा छ त्यहाँ होल, 6 इन्च बाई 6 इन्चमा।
हजुर।
यो चाहिँ 4 बाई 4मा हुनुपर्दो रहेछ क्या होल। त्यो गर्दाखेरि त्यो प्वाल चाहिँ त्यहाँ मकै छ कि मुनि, प्वाल चाहिँ त्यो हुँदा चाहिँ के भयो भने त्यति क्षेत्रफलमै अरू धेरै बिरुवा जाने भयो क्या।
ए खास चाहिँ हजुर। ए ल हजुर। ए अहिले चाहिँ अब पातलो छ त्यो।
यो जस्तो अहिले यो जति बिरुवा गएको छ नि, योभन्दा अझ 30% बढी अथवा 35% बढी बिरुवा जान्छ क्या त्यही एरियामा।
हजुर। ए ए ए
अनि जति बढी बिरुवा गयो त्यति बढी प्याज
फल्ने भयो, धेरै आयो।
धेरै आयो नि त होइन। त्यो हुँदाखेरि त्यति क्षेत्रफलबाट धेरै उत्पादन हुने भयो।
ए ए हजुर।
अनि गर्न यसमा उयो भएको छ। अनि अर्को यो प्याज चाहिँ कस्तो रहेछ भने तपाईँको
हजुर
भारततिर फलाउने किसानहरूले
हजुर
नर्मली उनीहरूले 1 एकर भन्छ। 1 एकर भनेको चाहिँ त्यही 4000 समथिङ स्क्वायर फिट, 4300 न 600, मैले अहिले एक्ज्याक्टली बिर्सेँ, समथिङ स्क्वायर फिट।
हजुर हजुर।
त्यो हाम्रो यहाँ क्यालकुलेट गर्दाखेरि चाहिँ लगभग लगभग 13 कट्टा जति हो क्या यहाँको चाहिँ।
ए यहाँको चाहिँ हजुर।
अनि 13 कट्टा जतिमा चाहिँ उनीहरूले चाहिँ नर्मली कति फलाउँदो रहेछ भने 15-16 टन फलाउँछन् क्या।
आमामा 13 कट्ठामा।
अनि 15-16 टन फलायो भने त अनि सोच्नुहोस् न, 15-16 टन हुँदाखेरि त प्याज त 30 रुपियाँले बिक्यो भने पनि होइन
हजुर। हजुर हजुर। राम्रो दाम आउने भयो।
राम्रो दाम आउने भयो।
तपाईँले यो चुड्नुभयो नि फुल,
यो अलिकति यो बिउको उयो भएर होला, यो फुले चाहिँ यसरी फुल्नु हुँदैन क्या यो।
ए फुल्यो भने चाहिँ यसमा दाना राम्रो लाग्दैन?
दाना गाना राम्रो बस्दैन नि त, यो सबै टिपिदिनु पर्ने छ यसरी।
ए हजुर। पछि जस्तो हामीले बिउ तयार गऱ्यौँ भने चाहिँ यही फुलबाट हो?
होइन होइन, त्यो चाहिँ फेरि प्याजै रोप्नुपर्छ डल्लो, त्यसको एउटा विधि छ, त्यो डल्लो प्याजैबाट गर्न सकिन्छ, त्यो गर्न सकिन्छ मजाले, हामीले बिउ उत्पादन गर्न सकिन्छ एकदम मजाले।
ए डल्लै रोपेर। हजुर। ए मजाले सकिन्छ है। अब यसपालि कति जति फल्ला यसो कति अनुमान गर्नुभयो यतिमा?
अब यसमा धेरै त होइन,
हजुर।
अब 30-35 क्विन्टल फल्छ होला।
त्यति चाहिँ फल्ला। बजार भाउ कस्तो भेट्ने हो त्यो बेला है?
त्यो बेला त अब कमै हुन्छ होला। अब धेरै कम भयो भने त फेरि यसलाई स्टोर गरिदिने हो।
स्टोर गर्ने पछि निकाल्ने।
जस्तो स्टोर भन्दाखेरि फेरि आलुको जस्तो उहाँ चाहिँ लानु पर्दैन कोल्ड स्टोरमा चाहिँ, यसलाई चाहिँ केही त्यतिकै मैले चाहिँ सोचेको छु एउटा बाँसको भकारी टाइपको बनाएर त्यसमा स्टोर गर्नु पर्ला भन्ने छ।
हजुर हजुर। अघि तपाईँले प्लास्टिकको कुरा गर्दै हुनुहुन्थ्यो नि, यो चाहिँ जस्तो यो प्वाल उहीँबाट परेको थियो कि तपाईँ?
हजुर, यो होइन, यो कम्पनीले गरेको हो।
हजुर
अनि मैले चाहिँ के सोचेँ भने प्याजको लागि स्पेसल भनेपछि 4 इन्च बाई 4 इन्चमै होला भन्ने मैले सोचेर ल्याएर यहाँ लगाइहालेँ।
हजुर। हजुर
लगाएर जब यो बिरुवा लगाइसकेपछि बिरुवा गनेँ नि त मैले त, गनेको बिरुवाको सङ्ख्या त कम निस्किन्छ।
हजुर। ए ए
अनि के रहेछ भनेर यसो नापेर हेरेको यो 6 इन्चमा रहेछ क्या, चार्जमा हुँदा चाहिँ राम्रो हुन्थ्यो।
4मा हुनुपर्थ्यो। ए हुन्छ सन्तोष सर, अब तपाईँको खेतीपाती हेरियो है।
हजुर।
अब यो के कस्तो फल्छ पछि, अब यो फलेको बेला खबर गर्नु होला।
हस्।
एकचोटि हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई पनि देखाउँ, कृषक दाजुभाइलाई पनि देखाउँ होइन।
हजुर।
समय दिनुभयो, धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
जाँदा जाँदै तपाईँको नम्बर दिनुहोस् न।
9806030188।
हस्, धन्यवाद है।
हस्।